बमडिला, तावाङ, रामालिङ, टेङ्गाबेली, 91 यो ठाउँहरूमा बसिबास गर्नुभएको दाजुभाइ दिदीबहिनी, आज एकजना चेलीले नेपालबाट खोजिराख्नु भएको छ। पुरा परिवार हराउनु भएको रहेछ त्यो ठाउँतिर। त्यो ठाउँमा कहीँ पनि हुनसक्छ दाजुभाइ दिदीबहिनी। सानु तामाङ, सानु तामाङ गोलेले नेपालबाट आफ्नो परिवार खोजिराख्नु भएको छ। धेरै
ठुली दिदीको नाम चाहिँ ठुली नै भनेर बोलाउँथ्यो कि, ठुली दिदी भनेरै।
दाजुभाइ?
अनि दाजु पाँचजनामा सबभन्दा कान्छी मै हो। अनि ठुलो दाईको नाम चाहिँ कालु कालु भनेर बोलाउँथ्यो। अनि एकजना दाईको नाम चाहिँ टोकल टोकल भनेर बोलाउँथ्यो होइन। एकजनाको चाहिँ आइते, एकजनाको चाहिँ सोमे। अनि मेरो माथिको दाईको चाहिँ अम्बरे भन्थ्यो। त्यो दाई चाहिँ माथि हामी रामालिङमा त्यो टाङ्गा बजार भन्थ्यो नि, टाङ्गा, अस्ति तपाईँ जानुभएको थियो नि।
हजुर, टेङ्गाबेली।
त्यो टाङ्गाको, टेङ्गाबेलीको
धेरै वर्ष अगाडि, 30-35 साल अगाडि नै उहाँले परिवार सबै गुमाउनु भएको रहेछ। त्यो ठाउँतिर तपाईँको दाजुभाइ दिदीबहिनी तपाईँको आफन्तले खोजिराख्नु भएको छ। यो भिडियोलाई ध्यानले सुन्नुहोस् है, तपाईँको आफन्त आफ्नो बहिनीले खोजिराख्नु भएको छ। आउनुहोस् न, हामी सानु तामाङजीको कुरा सुन्नेछौँ। शिलङ मेघालय इन्डियाबाट म वर्षा लामा फेरि तपाईँहरूको अगाडि एउटा भिडियो राखिराखेको छु, आउनुहोस्।
हुन्छ।
कहाँबाट फोन गर्नुभएको?
नेपालबाट।
नेपाल कुन ठाउँ?
नेपाल धापा खेल सातो बाटोबाट।
हजुरको नाम?
सानु।
सानुजी, कसको खोजी?
बाबाको, दाईहरूको, दिदीहरूको।
पुरै परिवार?
पुरै।
ए, बाबाको नाम?
बाबाको नाम चाहिँ यति कण्ठ चाहिँ छैन, के अरे अलिअलि याद चाहिँ छ सानोमा, अब त्यतिखेर टाटो बाटो हुन्थेन। त्यस मानबहादुर यस्तो भनेको जस्तो चाहिँ सुनेको थियो। अनि मम्मीलाई चाहिँ बाबाले माइली माइली भनेर बोलाउँथ्यो। बाबा मम्मीको चाहिँ खासै डिटेलले चाहिँ थाहा छैन कि।
दिदी बहिनी दाजुभाइ?
दिदी दुईटा छ, सबभन्दा कान्छी म हो, पाँचजना दाई, दिदी दुईटा। दिदी, माइली दिदीको नाम चाहिँ मिना भनेर बोलाउँछ।
हजुर।
अनि ठुली दिदीको नाम चाहिँ ठुली नै भनेर बोलाउँथ्यो कि, ठुली दिदी भनेरै।
दाजुभाइ?
अनि दाजु पाँचजनामा सबभन्दा कान्छी मै हो। अनि ठुलो दाईको नाम चाहिँ कालु कालु भनेर बोलाउँथ्यो। अनि एकजना दाईको नाम चाहिँ टोकल टोकल भनेर बोलाउँथ्यो होइन। एकजनाको चाहिँ आइते, एकजनाको चाहिँ सोमे। अनि मेरो माथिको दाईको चाहिँ अम्बरे भन्थ्यो। त्यो दाई चाहिँ माथि हामी रामालिङमा त्यो टाङ्गा बजार भन्थ्यो नि, टाङ्गा, अस्ति तपाईँ जानुभएको थियो नि।
हजुर, टेङ्गाबेली।
त्यो टाङ्गाको, टेङ्गाबेलीको माथि रामालिङ बस्ती छ हाम्रो, त्यही थियो कि घर।
रामालिङ बस्ती।
त्यही बस्ती हाम्रो घर त्यही थियो। अनि त्यही बस्थ्यो त्यतिखेर सानोमै हो दाई चाहिँ, मेरो माथिको दाई अम्बरे दाई चाहिँ त्यही नै बिरामी भएर बाबाकै काखमा बित्नु भएको। अनि म नेपाल आउनेसम्म चाहिँ चारजना दाई थियो। अनि त्यो एकजना दाई टोकल दाई भन्ने पनि बित्नु भयो भनेर सुनेको थिएँ कि मैले। जे होस्, दाईहरूले दिदीहरूले यो भिडियो हेर्नुभएको छ भने मसँग सम्पर्क गर्नुहोला। 30-35 वर्षै भइसक्यो कि। बाबा चाहिँ हुनुहुन्छ भने बुढो छ होला, किन नखोजेको मलाई, नखोजेर पनि नपाएको हो कि। अनि अहिले चाहिँ अब तपाईँले इन्डियाको भिडियोहरू बनाएर धेरैको भेटेको पाएर चाहिँ अनि तपाईँपट्टि चाहिँ थोरै आशा लागेको हो कि मलाई।
त्यही त, परिवारले हेर्छ। अब तपाईँले एउटा एउटाको नाम लिएर भन्नुहोस् न, म खोज्दैछु है भन्नु न।
ठुल दाई चाहिँ, मलाई मम्मीले यहाँ पठाउने बेलामा ठुल दाईले चाहिँ बिहे गरिसक्नु भएको थियो, एउटा छोरा थियो अनि एउटा छोरी पनि जन्मिएको भनेको थियो ठुल दाईको चाहिँ। अनि माइली दिदी चाहिँ माथि तङ भन्ने ठाउँमा नै लपरेरै उताकै मान्छेसँग बिहे भएर एउटा छोरी छ भन्ने सुनेको थियो माइली दिदीको। अनि ठुली दिदी चाहिँ राई कि केसँग बिहे गरेर ठुली दिदीको पनि म नेपाल आमाले पठाउने बेलतिर छोरी जन्मिएको छ भन्ने सुनेको थियो ठुली दिदीको चाहिँ।
ए हो।
अनि त्यो सोमे दाई भन्ने चाहिँ हामी टाङ्गाभन्दा अलि उता त्यो बिरफुल भन्ने गाउँ बस्ती भन्छ, अनि त्यहाँ आर्मी क्याम्प छ। अनि त्यो आर्मी क्याम्पमा चाहिँ नेपाली, त्यो गोर्खाली नेपाली आर्मीहरू हुन्छ नि।
हजुर।
हो, त्यो नेपाली एउटा दाईले चाहिँ माया गरेर अनि त्यो आर्मी क्याम्पमै राख्नुभएको थियो कि सोमे दाईलाई चाहिँ।
तपाईँ चाहिँ किन नआउनु भएको त एकचोटि अनि?
सानोमा मम्मीले यता पठाउनु भयो, 12 वर्षको उमेरमा बाबाले कान्छी आमा ल्याउनु भएको थियो कि। अनि पहाड गाउँ त हाम्रो यतै हो नि त।
हजुर।
अनि मम्मीले हामी दुईटा मामा घरमा गएर बस्ने, तिमी चाहिँ यहाँ दाईहरूसँग जाऊ भनेर मलाई 12 वर्ष सानै थियो त्यतिखेर पठाउनु भएको। अनि मम्मी चाहिँ बित्नु भएछ कि म आएको एक महिनामै।
ए, अनि बिजोग भयो, फर्किनु सकेन।
मम्मीले कसैलाई पनि थाहा नदिइकन पठाएको कि, बाबाहरूलाई कसैलाई थाहा नदिइकन पठाएको कि मलाई नेपालमा।
ए।
त्यतिखेर म नेपालमा आउँदाखेरि मम्मी र म टाङ्गामा बस्थ्यौँ।
हो?
त्यो टाङ्गा बजारको अलिकति उतापट्टि त्यो भित्ता साइडमा माथि एउटा छाप्रो थियो, जस्ताको टहरा घर, अनि हो त्यहाँ बस्थ्यौँ मम्मी र म चाहिँ। हो त्यही टाङ्गाको उसमा घरमा जाने बेलामै मम्मी यस्तो खोल्चा पानी बोक्ने नाली थियो, त्यो नालीमा बेलुका घर जाने बेलामा लडेर बित्नु भएछ अरे, त्यही नालीमा मरेर बस्नु भएछ अरे कि मम्मी चाहिँ।
ए, तब त मैले अब भिडियो पोस्ट गर्दाखेरि टेङ्गाबेलीमा बसोबास गर्नुभएको उहाँतिरको व्यक्तिहरूलाई रिक्वेस्ट राख्नु पर्यो नि।
पछि सुनेको। जे होस्, मेन घर चाहिँ माथि रामालिङमा हो।
रामालिङ। त यो भिडियो रामालिङ पुग्नु पर्यो।
रामालिङमा म यता आउने बेलामा आमाले पठाउँदा चाहिँ बाबाले कान्छी आमा लगेर चाहिँ रामालिङमा गएर बस्नुभएको थियो कि पहिलाको पुरानो घरमा।
ए, तब त रामालिङमा यो भिडियो पुग्यो भने तपाईँको फ्यामिली भेटिहाल्छ।
भेट्छ कि नाछाटा पुग्छ कि उता के माइली दिदी चाहिँ माथि टोङमा थियो, टङमा।
तावाङमा।
टङमा।
तर त्यतैतिरको जता पनि त्यता पुरा भिडियो खिचियो भने तपाईँको फ्यामिली भेटिहाल्छ।
तपाईँको भिडियो उतातिरको मान्छेले, उताको मान्छेले हेर्दो रहेछ कि, त्यही भएर आशा लागेको हो कि।
हेर्छ नि, हिजो भेट्यो नि एकजनाको त। अहिले भिडियो पोस्ट गरेकै छुइनँ मैले।
ए।
भेटाएँ नि हिजो, उसले बहिनी खोजिराख्नु
त्यही धेरै आश छ तपाईँबाट यो भिडियो मेरो दाईहरूले, बाबाले, बाबा हुनुहुन्छ भने बाबाले, दिदीहरूले, अहिलेको जमानामा मोबाइल नचलाउने त को नै छ र, सबैले चलाउँछ, बुढोदेखि लिएर बच्चासम्म नै। जे होस् दिदी बाबाहरूले दाईहरूले भेट्यो भने चाहिँ यो मलाई देखेर भयो भने चाहिँ कन्ट्याक्ट गर्नु होला तपाईँको थ्रुबाट। जे होस् तिनवटा दाई छ, पाँचजना दाईमा तिनजनामा कसैले त भेट्ला नि यो भिडियो, दिदी दुईटामा एकजनाले त भेट्ला नि भन्ने आशा छ। जे होस् भेट्यो भने, हेर्नुभयो भने तपाईँसँग कन्ट्याक्ट गरेर मसँग कन्ट्याक्ट गर्नु होला भन्छु दाई दिदीहरूलाई।
ल, हुनेछ नि ल। तपाईँको जिन्दगी पनि आमा, म त सबै पीडा मलाई सानो लाग्यो तपाईँको छेउमा त।
त्यस्तै भयो। तपाईँ पनि योन्जन होइन त?
हो नि। बाट कोसिस गरिदिन्छु है, भेट्नेछ ल। हुन्छ नाना, राखेँ ल।